खाना पकाउने एलपी ग्यासमा कृत्रिम अभाव सिर्जना गरी कालोबजारी भइरहेको गुनासो बढेपछि सरकारले बजार अनुगमनलाई उच्च प्राथमिकतामा राख्दै सादा पोसाकका प्रहरी परिचालन गरेको छ। गृह मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त समन्वयमा आइतबार बिहानैदेखि काठमाडौँ उपत्यकाका विभिन्न ग्यास डिपो, गोदाम तथा बिक्री केन्द्रमा सादा पोसाकका प्रहरी परिचालन गरी निगरानी सुरु गरिएको हो। बजारमा उपभोक्ताले ग्यास नपाउने, पाइहाले पनि चर्को मूल्य तिर्नुपर्ने अवस्था देखिन थालेपछि सरकारले कालोबजारी विरुद्ध कडा कदम चालेको हो। सरकारका अनुसार भारतबाट नेपालमा एलपी ग्यास आयातमा कुनै समस्या छैन। आयात नियमित र पर्याप्त मात्रामा भइरहेकाले आपूर्तिमा समस्या नहुँदा पनि बजारमा अभाव देखिनु स्वाभाविक नभएको सरकारको निष्कर्ष छ। तर पछिल्ला केही दिन यता उपभोक्ताले ग्यास सहज रूपमा नपाएको, डिलर तथा डिपोले सिलिन्डर लुकाएर राखेको, तोकिएको मूल्यभन्दा धेरै रकम असुलेर बिक्री गरेको तथा कृत्रिम अभाव सिर्जना गरिएको भन्दै उद्योग मन्त्रालयमा लगातार गुनासो र सूचनाहरू आउन थालेका थिए। गुनासोपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले विषयलाई गम्भीर रूपमा लिँदै तत्काल बजारको वास्तविक अवस्था बुझ्न र कालोबजारी नियन्त्रण गर्न गृहमन्त्री सुदन गुरुङसँग समन्वय गरेकी थिइन्। मन्त्री यादवको आग्रहपछि गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई तत्काल आवश्यक निर्देशन दिएका थिए। सोही निर्देशन अनुसार आइतबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ग्यास डिपो, गोदाम तथा बिक्री केन्द्रमा सादा पोसाकका प्रहरी परिचालन गरिएको हो। प्रहरीले खुला रूपमा मात्रै होइन, गोप्य रूपमा पनि बजारको अवस्था नियालिरहेको छ। उपभोक्तासँग प्रत्यक्ष सम्पर्क गर्ने, ग्यासको मौजदात, बिक्री वितरणको अवस्था तथा मूल्यको निगरानी गर्ने काम समेत सुरु गरिएको छ। गृह मन्त्रालयका अनुसार अनुगमनका क्रममा ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको, तोकिएको मूल्यभन्दा बढी रकम असुलेको, बिक्री वितरणमा अनियमितता गरेको वा कालोबजारी गरेको पाए तत्काल कानुनी कारवाही गरिनेछ। उपत्यकामा भइरहेको निगरानीबाट प्राप्त सूचनाका आधारमा आवश्यकता अनुसार देशका अन्य जिल्लामा पनि सादा पोसाकका प्रहरी परिचालन गरी बजार अनुगमनलाई थप प्रभावकारी बनाइने मन्त्रालयले जनाएको छ। यसैबीच अनुगमन सुरु भएकै क्रममा भक्तपुरमा ग्यास कालोबजारी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीका अनुसार उनले उपभोक्तासँग खाना पकाउने एलपी ग्यासको एक सिलिन्डरको 7,000 रुपियाँसम्म असुल्दै बिक्री वितरण गरिरहेको भन्ने सूचनाका आधारमा प्रहरी टोलीले पसलमा जाँच तथा अनुगमन गरेको थियो। अनुगमनका क्रममा पसलबाट 3 थान एलपी ग्यास सिलिन्डर बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका तोयानालाई ग्याससहित नियन्त्रणमा लिएर कालोबजारी सम्बन्धी कसुरमा थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। सरकारले अहिले बजारमा ग्यासको अभाव नभएको र उपभोक्ताले हल्ला वा अफवाहका आधारमा आवश्यकताभन्दा बढी ग्यास खरिद गरी सञ्चित नगर्न पनि आग्रह गरेको छ। आपूर्ति प्रणाली नियमित रहेको भन्दै कृत्रिम अभाव सिर्जना गर्ने, लुकाउने वा चर्को मूल्यमा बिक्री गर्ने जोसुकैलाई पनि कानुन अनुसार कारबाही गरिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।